जैरुजी, मैले भनेको हो कि होइन, हर्केले तपाईँको पत्रकारिता नै खतम गराइदिन्छ रे।
इन्टरभ्यू मेरो लिनु, इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म।
एकचोटि इन्टरभ्यू लिएको भयो भने रे कसको पैसा लिएर गुणगान गाउनु भयो रे? हर्केले के के तपाईँलाई आरोप लगाइसक्यो, तपाईँ भने चुप लाएर बस्नु जैरुजी।
स्टुडियो पनि त मैले गर्दै चलाएको होला होइन? मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म, च्यालेन्जै भयो होला। र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु हो, मुख चुप बनाएर तपाईँको पत्रकारिता नगर्नेसम्म बनाइदिन सक्छु म होइन? चान्चुने सम्झेर होइन, यसो चाहिँ नि ढुङ्गा सुङ्गा बोकेको सम्झेर होला, के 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 भनेर आरोप सारोप लगाएर चाहिँ नि कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ नि साथीले यस्तो गीत गाएको हो।
मैले हर्केसँग पङ्गा नलिनु, तपाईँको पत्रकारिता नै सखाप गराइदिन्छन् भनेको हो कि होइन? उहाँ हर्केले तपाईँको पत्रकारिता सखाप गराइदिने रे इन्टरभ्यू लियो भने मात्रै भनेको होइन। ढुङ्गा बोक्ने मान्छे भनेर चान्चुन नसोच्नु भनेर बुद्धि पुऱ्याउनु भएन। अब तपाईँले गर्नुभयो पत्रकारिता, हर्केले उहाँ च्यालेन्ज गरिसक्यो। अब हर्केको डरले भए पनि पत्रकारिता छोडिहाल्नु पर्यो। उहाँ बालेनजीले राजीनामा दिए जस्तै तपाईँ पनि पत्रकारिता छोडिहाल्नु, हर्केले उहाँ च्यालेन्ज गरिसक्यो।
हिजो न्युज 24बाट जुन वीरेन्द्र जैरुङ सरले जुन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सरको विषयमा केही न्युज भन्नुभएको थियो, भन्दाखेरि त्यो न्युज चाहिँ हर्क साम्पाङ सरसम्म पुगेछ र हर्क सरलाई केही कुरा चित्त दुखेछ होइन। अब सत्य कुरा तितो हुन्छ, सबैलाई तितो लाग्छ, उहाँलाई पनि तितो लागेछ अनि त्यसको प्रतिकार गर्नुभएछ उहाँले। उहाँको पनि कुराहरू सुने, उहाँले आफ्नो टिकटकमा पनि राख्नु भएको रहेछ, I think फेसबुकमा पनि राख्नु भएको छ होला।
एउटा पोस्टर हुन्छ कि
र उहाँले चाहिँ भन्नुभएछ एकचोटि मेरो इन्टरभ्यू लिनु अनि तेरो भोलिपल्टै तेरो कार्यक्रमै बन्द गरिदिन्छु भनेर भन्नुभएको रहेछ क्या।
भ्रमहरू छर्छन् के अरे, त्यसले गर्दाखेरि त्यो भ्रम चाहिँ छर्ने बित्तिकै त्यसलाई सफा गरिहाल्छ।
त्यस्तो खतरा, उहाँलाई त्यत्रो खतरा क्वेसन आउँछ अरे।
भ्रम छर्ने भनेको त्यो फोहोर गर्ने जस्तो हो।
अब यति अद्भुत क्षमता उहाँले लुकाएर राख्नुभएको छ कि हाम्रो हर्क साम्पाङ सरले चाहिँ यस्तो अद्भुत क्षमता लुकाएर राख्नु भएको छ।
फोहोरलाई चाहिँ राखिरह्यो भने त्यो दुर्गन्धी छर्छ। त्यसले गर्दा
उहाँ प्रधानमन्त्री हुनुभयो भने 24 घन्टामै एकदमै हुन्छ नि, देश नै सिङ्गापुर बनाइदिनु। म के अरे प्रधानमन्त्री मलाई बनाएर एकचोटि देखाउनुहोस्, म एक रुपियाँ ऋण नलिकन यस्तो खतरा बनाइदिन्छु नेपाल भन्नुहुन्छ। त्यो एकदम अद्भुत क्षमता हो होइन। र कोही एउटा वरिष्ठ पत्रकारै मानेको एउटा न्युज 24 जमानादेखि हामीले सुन्दै आएको हो। पहिला रवि लामिछाने सरले चलाउनुहुन्थ्यो, अहिले वीरेन्द्र जैरुङ सरले त्यही रवि सरकै स्टाइलमा चलाउनुहुन्छ होइन। अनि उहाँको पनि त्यो विगत लामो समयदेखि चलिआएको न्युज 24 भोलिपल्टै बन्द गरिदिनुहुन्छ अरे। उहाँसँग खतरा अद्भुत क्षमता छ। र जुन वीरेन्द्र जैरुङ सरले भन्नुभएको एउटा पत्रकारले सत्य कुरा बोल्दाखेरि चाहिँ तितो लाग्नु स्वाभाविक नै हो। मलाई पनि कति कुराहरू मन नपर्न सक्छन् हरेक मान्छेहरूका, तर म हर्क सरको विरोधी पक्कै पनि होइन। मैले कुनै पनि भिडियोमा विरोध गरेर अहिले हर्क सरलाई मैले जुन म हिरासतबाट निस्किसके पछाडि मैले हर्क साम्पाङ सरलाई जुन भेटेटार जाने क्रममा मैले भेटेकी पनि थिएँ, ठ्याक्क बाटोमा देखेपछि मैले भेटेकी पनि थिएँ। उहाँ जुन भुइँ मान्छे हो, उहाँले जसरी मेयर पदमा हुनुहुन्थ्यो त्यसरी सबैजना सँगै श्रम संस्कृति पार्टी खोल्ने पक्षमा हुनुहुन्थ्यो। उहाँहरू अब खोल्ने भनेर लागिरहनु भएको थियो। र त्यति बेला मैले उहाँलाई भेट्दाखेरि जुन त्योभन्दा अगाडि एकदमै राम्रो थियो, त्यो नराम्रो भन्न मिल्दै मिल्दैन। हर्क साम्पाङ सरलाई सबै मान्छेहरूले इक्जाम्पल दिँदाखेरि हर्क साम्पाङ जस्तो हुनुपर्छ भनेर हरेक पत्रकारले अरू कुनै पनि मान्यहरूलाई लगेर इन्टरभ्यू लिँदाखेरि पनि जहिले जुनै सुकै ठाउँमा पनि हर्क साम्पाङ सरको इक्जाम्पल आएकै हुन्थ्यो। मैले पनि कति भिडियो बनाउँदा हर्क साम्पाङ सरको इक्जाम्पल दिएकै हुन्थेँ होइन। उहाँ इक्जाम्पल बन्न लायक एकदम राम्रो व्यक्ति पनि हुनुहुन्थ्यो। अब यो जेनजीको विद्रोह भए पछाडि उहाँलाई के भयो त्यो म जान्दिनँ। अब उहाँ आफै प्रधानमन्त्री बन्छु भनेर पनि आउनुभएको हो। मलाई लाग्छ मेरो आफ्नो मनगढन्ते कुरा है, जुन उहाँ चाहिँ प्रधानमन्त्री बन्छु भनेर आउनुभयो, उहाँलाई कसैले जनताले पनि कुनै पनि व्यक्तिहरूले पनि ल बनाउनु पर्छ भनेर कसैले नाम लिएनन्। अब उहाँले पनि दुःख गरिरहनु भएको थियो आफ्नो तरिकाले। श्रम संस्कृति पार्टी त्यति बेला नजन्मे पनि श्रमदान गरि नै रहनु भएको थियो एउटा मेयर भएर। अब मैले यस्तो गर्दा गर्दै पनि किन रुचाएनन् भन्ने खालको भयो कि अब बालेन्द्र शाह कुन दुलोमा पस्नु भएको थियो त्यति बेला, जुन बालेन्द्र शाह दुलामै बसे पनि होइन, कुन त्यो उसमै लुकेरै बसे पनि सबै जनताहरूले चाहिँ खोजेको बालेन्द्र शाहलाई नै थिए। अब उहाँलाई त्यही कुराको जेलेसी हो भने छुट्टै कुरा हो। अब मैले यत्रो गर्दा गर्दै पनि मलाई रुचाएनन्, उसलाई रुचायो भन्ने कुराको जेलेसी हो भने छुट्टै कुरा हो। नत्र भने राजनीतिकमा सबै मान्छेहरू देश बनाउने भनेर आइसके पछाडि अब एउटा देश बनाउँछु भन्ने सिद्धान्त र जनताको पक्षमा, जनताको जनहितका लागि काम गर्छु भन्ने पक्षमा हो भने त जुनैसुकै मान्छेले, जुनैसुकै पार्टीले, जुनैसुकै व्यक्तिले, जुनैसुकै मान्यले देश बनाए पनि हामीलाई त देश बनिनु परेको छ। हामीलाई यसले त्यसले डजन्ट म्याटर, केही पनि फरक पर्दैन। हामीलाई जसले बनाए पनि बस हाम्रो देश बनिन पर्यो। नेपाली जनताले केही न केही सुस्ती होइन, एकदमै हुन्छ नि, स्वस्थ तरिकाले सास फेर्न पाउनु पर्यो भन्ने मान्यता हो हाम्रो। अब तपाईँहरूमा चाहिँ के हुँदो रहेछ भने यसको पालामा भन्दा मेरो पालामा बनोस्, मेरो पालामा भएन, मेरो पालामा बनेन भने फेरि मलाई नागरिकले भोट दिँदैनन्, जे पनि प्रगति उन्नति चाहिँ मेरै पालामा होस् भन्ने खालको इच्छा राख्नु हुँदो रहेछ राजनीतिमा लाग्नुभएका व्यक्तिहरूले चाहिँ। जसरी अहिले केपी बाले जुन सुरुङ मार्ग बाटो अहिले जुन बन्यो नि, यसको उद्घाटन गर्नलाई जुन अहिलेको सरकारले उद्घाटन गर्ने भयो भनिसके पछाडि गर्यो भने पछाडि अहिले लाज लाग्दैन घन्टीहरूलाई त्यो केपी बाले बनाएको सुरुङ मार्ग चाहिँ अहिले उद्घाटन गर्न जानलाई भनेर भन्नुहुन्छ नि। त्यो केपी बाको पालामा बन्यो, त्यो पैसा केपी बाको खल्तीबाट निकालेर कोही पनि व्यक्तिले लगेर हालेको होइन। त्यो उहाँ सबै हामीले तिरेको कर ट्याक्स, विदेशमा बसेर दाजुभाइहरूले दुःख गर्नुभएको रेमिटेन्स हरेक कुराहरूबाट बनेको त्यो के अरे सुरुङ मार्ग हो होइन। तर केपी बाको पालामा बन्यो होइन, कतिको पालामा बन्छ, कतिले पैसा हो, त्यो पनि एउटा जनताले तिरेको कर ट्याक्स पनि सही ठाउँमा युटिलाइज नहुँदा भ्रष्टाचार हुन्छ। त्यो सही ठाउँमा युटिलाइज भयो, त्यसको लागि धन्यवाद हो। तर कसैले पनि एउटा व्यक्तिले बनाएको कुरा होइन, एउटा व्यक्तिको पकेट खर्चले बनाएको पनि होइन, त्यस्तो भन्न मिल्दैन। त्यस कारणले हर्क साम्पाङ सरले पनि हेर्दाखेरि उहाँको सबै कुराहरू सुन्दाखेरि चाहिँ देशलाई एकदमै धेरै माया गर्ने, देशलाई एकदमै जे परिआए पनि जस्तो परिस्थितिमा पनि देशलाई चाहिँ साथ दिने भन्ने खालको लाइक हुन्छ नि, उहाँले बोल्नुहुन्छ, उहाँले त्यो हुन्छ नि कता कता छर्नुहुन्छ, तर उहाँको व्यवहारमा के पनि देखिँदैन क्या। हिजो त्यत्रो मान्छेहरू त्यहाँ अझ त्यहाँ तत्कालै सेना परिचालन नगरेको भए कति मान्छेहरूको ज्यान जान्थ्यो होला होइन। जो सिराहामा र जनकपुरमा कति धेरै मान्छे अझै मर्थ्यो होला नि सेना परिचालित नगरेको थियो भने। र उहाँले त्यो कुनै पनि ठाउँमा हुन्छ नि ल यस्तो गर्न हुँदैन, जातीय द्वन्द्व निकाल्न हुँदैन, धर्मको द्वन्द्व निकाल्न हुँदैन, अहिलेसम्म मिलेर बसेको नेपालीहरूलाई चाहिँ यस्तो गर्न हुँदैन, हामी मिलेर जानुपर्छ भनेर काहीँ पनि संयम अपनाएको मैले देखिनँ क्या। अखै मेरो आँखा कमजोरी भयो कि मैले देखिनँ। अब वीरेन्द्र जैरुङ सरले सत्य तथ्य कुरा सार्वजनिक गरिरहँदा एउटा तपाईँलाई त्यो विरोध गर्नुभएको होइन क्या। तपाईँ एउटा मान्य भइसके पछाडि कहीँबाट तपाईँ सार्वजनिक व्यक्ति हो, कहीँबाट ताली आउँछ, कहीँबाट गाली आउँछ, त्यो कुरालाई चाहिँ एकदम आशीर्वादका रूपमा सम्झेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। यदि तपाईँ ठुलो मान्छे पछि राम्रो व्यक्ति, राम्रो एकदमै राम्रो लिडर बन्न चाहनुहुन्छ भने चाहिँ तत्कालै प्रतिकार गरिहाल्ने होइन। तपाईँलाई त्यो कुरा सब धेरै कुरा वीरेन्द्र जैरुङ सरले भन्नुभएको सत्य कुरा भन्नुभएको छ, के के कुरा लाइक बढाइ चढाइ भयो होलान्, तर त्यो कुरालाई पनि तपाईँले राम्रो तरिकाले ट्याकल गर्न सक्नु भएन, राम्रो तरिकाले त्यसको क्वेसनको एन्सर दिन सक्नु भएन होइन। त्यो भएन भने चाहिँ तपाईँ पक्कै पनि राम्रो लिडर बन्नुहुन्न। र अहिले तपाईँले जे गरिरहनु भएको छ, यो वीरेन्द्र जैरुङ सरले जे भनिरहनु भएको छ, यो कुरा प्रष्ट झल्किन्छ कि तपाईँ त्यही क्याटेगोरीको मान्छे हो। तपाईँसँग कुनै पनि रिस राग, तपाईँसँग दुश्मनी लिनको लागि होइन। तपाईँ भोलि राम्रो लिडर हुनुहोस्, तपाईँको साथमा हमेसा रमा बस्नेतले तपाईँको पार्टीलाई भोट हाल्छ, तपाईँको पार्टीमै पनि प्रवेश हुन्छ, तर तपाईँ राम्रो लिडर बन्नु पर्यो। यसरी यो केटाकेटी खेले जस्तो ए यो भएन के मान्यज्यू, किनभने देश अहिले यस्तो विषम परिस्थितिमा गुज्रिरहेको बेलामा 2 महिना एउटाले चलाउने, 2 महिना अर्कोले चलाउने सरकार, अनि ढालिहाल्ने, अनि फेरि आन्दोलन गरिहाल्ने भने पछाडि त कुन चाहिँ तपाईँलाई पनि त भोलि ल तपाईँले यसरी विरोध गरिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको, भोलिको दिनमा तपाईँ आउने बित्तिकै तपाईँले पनि त 2 महिनामा सबैको राष्ट्रिय स्वतन्त्र पार्टी कसैको चित्त बुझाउन आएको होइन, व्यक्ति व्यक्तिको चित्त बुझाउन आएको होइन, देश बनाउन आएको, देश बनाउँछ। तपाईँले पनि भोलि सबैको चित्त बुझाउन सक्नुहुन्न, तपाईँ पनि आउने भनेको देश बनाउनकै लागि हो, चित्त बुझाउन आउने होइन। तपाईँको कुरा मलाई पनि कति चित्त नबुझ्ला, अर्को मान्छेलाई बुझ्ला, अर्को मान्छेलाई नबुझ्ला, राजीनामा दिइहाल्ने त, अनि त्यो सरकार ढालिहाल्ने त, त्यो त हुँदैन नि त। भोलि तपाईँले पनि लामो समयसम्म हेर्न पर्छ, परसम्म हेर्न पर्छ। त्यसरी नजिकैबाट केटाकेटीले जिस्के जस्तो कुरा गर्नु हुँदैन माननीयज्यू है। तपाईँलाई तितो लागेछ, प्रतिकार गर्नुभएछ, मलाई पनि यो विषयमा बोल्न मन लाग्यो, त्यही भएर बोलेकी हौँ। म तपाईँको कुनै पनि दुश्मनी भएर पनि होइन, तपाईँको आलोचक भएर पनि होइन, यो एउटा तपाईँलाई समर्थन त नभनौँ, त्यही पनि कुनै कुनै कुराहरू चाहिँ आफूभन्दा सानो बच्चाले, आफूभन्दा सानो उमेरको मान्छेले पनि केही कुरा जानकारी गराउँदैछ भने चाहिँ सही कुरा हो भने होइन, उसले बोलेको कुरा सही लाग्छ भने चाहिँ त्यो कुरालाई पनि फलो गर्दा केही पनि हुँदैन। आफू आफू।
हर्क साम्पाङले वीरेन्द्र जैरुलाई चाहिँ मलाई तेरो टिभीमा उसको लागि बोला अरे होइन, लाइक इन्टरभ्यू बोला मलाई भनेर भनेको। हिजो त्यही चुनाव हो तिम्रो इन्टरभ्यू चाहिँ, त्यो टिभीको चुनाव, त्यो इन्टरभ्यूले त केही पनि गर्दैन। त्यहाँ त त्यही एकजना त्यो जर्नलिस्ट यसो एङ्करसँग मात्रै सीमित हुन्छ। तिम्रो चुनाव थियो नि हिजो होइन, त्यो चुनावको नतिजा नै तिम्रो इन्टरभ्यू हो त। योभन्दा बढी कति बोल्छौ हौ? चुनावको नतिजा नै तिम्रो इन्टरभ्यू हो कि सबै नेताको इन्टरभ्यू नै चुनावमा हुन्छ। कसलाई कसले कति पत्याउँछन्, जनताले मन पराउँछन् कि मन पराउँदैनन्, यसले बोलेको, यसले लेखेका यसका विचारहरू, यो प्रधानमन्त्रीको कुर्सीमा बस्नलाई लायक छ कि छैन, यसको पार्टीलाई कहाँ पुर्याउने हो भनेर सबै जनताको हातमा हुन्छ कि जनताले डिसाइड गर्ने हो। यो दुई चारवटा थरीमा मात्रै सीमित हुँदैन कि यो नेपालभरिका जनताले हो यो मत दिने भनेको चाहिँ। दुई चारवटा थरीको मात्रै सीमित हुँदैन त। तिमीले त्यही दुई चारवटा थरीभन्दा माथि उठेनौ नि, जातभन्दा माथि उठेनौ नि होइन तिमी हो। त्यही भएर यतिमै गाडी दिएको बुझ्या हो नि। अनि भन्नु पर्दैन होला सङ्ख्या कसको बढी छ, के छ, कसो छ भनेर होइन, बुझेको हौ नि तिमीले। तँ नै तिम्रो इन्टरभ्यू हो त देखेनौ तिमीले जनताले कतिको पत्याउँदा रहेछन् भनेर त देखाइदिएका छन् त। ए यता डे वानदेखि प्रधानमन्त्री बनिन्छु भनेको मान्छे 3 सिटमा गाडिएको छ, त्यसलाई विश्लेषण गर्नु पर्दैन म किन 3 सिटमा गाडिएँ भनेर। अझै भुकेर बस्छौ, 3 सिट त होइन, पछि त यी 0 सिट आउँछ, बुझ्या हो नि। थुतु नै हेर पहिला तिम्रो एकचोटि, थुतु नै हेर पहिला तिम्रो एकचोटि। क्रिसमस डेको दिन चाहिँ केक काटेर बस्ने अनि लक्ष्मी पूजाको दिन चाहिँ लक्ष्मी पुज्ने होइन, श्रम गर्न जाऊ भन्ने। ए तिमीलाई पुज्न मन पर्दैन, तिमी नपुज्न, हामी पुज्छौ नि। तिमीलाई कसले पूजा भनेको छ र? तिम्रा पर्व पुज्दाखेरि हामीले किन पुजिस् भनेर भनेको छ र? तिमी सबै धर्मको रेस्पेक्ट गर्नेमा तिमी पर्छौ, मुखले बोल्ने मात्रै हो, तिम्रो व्यवहारले केही पनि देखाउँदैन। तिमीले त हिजो धरानमा मेयर हुँदा पनि ऊ मन्दिर अगाडि चर्च बनाएर ठड्या, त्यसको कुरा केही सुन्यौ तिमीले? तिमीले हो धर्मको यो निर यो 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 द्वन्द्व रोपेको, तर सरकारले ख्वात्त पारेर देखाइदियो। तिम्रो इन्टरभ्यू भनेको हिजो जनताको अगाडि थियो कि त्यही भएर 3 सिटमा गाडेर पठाइदिएको तिमीलाई, बुझ्या हो नि। योभन्दा धेरै भुक्ने काम नगर बेइज्जती। नेपालमा दुई चारवटा मात्रै थरी छैनन् कि दुई चारवटा मात्रै जात छैनन्, नेपालमा सबै छन्। सबैले समेटेर त प्रधानमन्त्रीको कुर्सीमा बस्नेको मात्रै मान्छेले मन पराएर सरकारमा राख्छन्, नभए राख्दैनन्, बुझ्या हो नि। काङ्ग्रेस एमाले माओवादीले यो उसका बेलामा सघाइराखेका बेलामा तिमीले के लेखेर बस्यौ? दुई चार दिनदेखि त तिमी त पहिला गएको थियौ त, थिएन त। अरू अरू के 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 लेखेर बसिरहेको थियौ त? तिम्रो ठाउँमा होइन नि ती मान्छे मारिएका? बेइज्जती दुई चारवटा थरीले मात्रै हुँदैन, हुँदैन। मैले स्कुलको टिचर बन्छु भने मैले भोलि छेत्री बाहुनका विद्यार्थीलाई मात्रै मैले मजाले पढाएर छेउमा गएर यो भएन यो भएन भन्दा हुँदैन कि। त्यो क्लासभित्र जतिवटा थरी जतिवटा धर्मका छन् मैले एक एकजना स्टुडेन्टलाई हेर्नुपर्छ सबैजनाले, अनि मात्रै म त्यो कक्षा कोठाको टिचर चाहिँ क्लास टिचर भनेर राम्ररी चिनिन्छु, नभए चिनिन्न। यसले त सबै छेत्री बाहुनलाई मात्रै हेर्छ भन्छन्। त्यो मेरो धर्मले दिँदैन मलाई, त्यो मेरो मानवताले दिँदैन कि मलाई। तिमी पार्टी सभापति हौ, मुला एउटा वडाध्यक्षको जस्तो बेहोरा देखाएर बस्छौ त, अनि ख्वात्त पारेर 3 सिटमा गाडेको प्रधानमन्त्री त लेखेर दिन्छु, कुनै पनि जुनीमा हुँदैनौ तिमी, तिम्रा जस्ता सोच भएका मान्छे, बुझ्या हो नि। बेइज्जती। अनि मै हो नेपालको राजनीतिको जान्ने, ए नेपालको राजनीतिको जान्ने एउटा भूतलो केही गर्ने होइन। सरकारको खेदो गरेर बस्ने, जति सरकारको खेदो गर्छौ नि हाम्रो सरकार त्यति अगाडि बढ्छ, बुझ्या हो नि। अनि प्रधानमन्त्री गृहमन्त्री रवि सरको त खुट्टामा पनि मान्न सक्दैनौ क्या, भुकेर बस्छौ। तिम्रो सोच हेर, तिम्रो बोली हेर, तिमीले लेखेका हेर, बुझ्या हो नि। त्यहाँनिर कहाँनिर के समेट्छौ भनेर बुझेको हौ के। अनि यस्ता धम्की दिने हाम्रो ठाउँतिर, तिम्रो ठाउँ भनेको तिम्रो धनी पूर्जा भएको जे छ नि तिमीसँग, त्यो धनी पूर्जामा कहाँनिर यो हर्क साम्पाङको जग्गा भनेको छ नि त्यति मात्रै हो। कुनै पनि मठ मन्दिर कहीँ कतै कसैका बाउको पेवा हुँदैन, जानेर राख। त्यो तिम्रो ठाउँ होइन, तिम्रो धनी पूर्जामा भएको मात्रै, तिम्रो नाममा भएको मात्रै त्यो तिम्रो ठाउँ हो, मेरो भन्न मिल्छ, नभए मिल्दैन। नेपालको कानुनले त्यो अधिकार कसलाई पनि दिएको छैन, जानिराख तिमी।
हर्क साम्पाङ अहिले बौलाउँदै रहेछन् सोसल मिडियामा। वीरेन्द्र जैरू एकजना पत्रकार, सिधा कुरा जनतासँग, उहाँले उहाँको टिप्पणी गर्न लायक पनि छैन, छैन लायक, हर्के छैन लायक, कसरी लायक छ? अहिले त्यसका खलकहरूलाई घरि राई लिम्बूलाई उचाल्न लाउँछ, घरि मगरहरूलाई उचाल्न लाउँछ, अब अहिले बौद्ध धर्मतिर लागेका छन् यो खलकहरू। अनि कसरी टिप्पणी गर्न लायक छ? जेसिबी साइडमा राखेर ढुङ्गा बोक्न लाउँछ। अनि एउटा टाइम हुन्छ नाच्ने र गाउने पनि एउटा टाइम हुन्छ, जति बेला पनि नाचेको छ गाएको छ होइन। अनि त्यसपछि क्युआरबाट पैसा उठाएको छ, अनि त्यसपछि कसैले क्वेसन सोध्यो भने ठुस्स परे हामी किन दिने तँहरूलाई भनेर भनेको छ। टिप्पणी गर्न लायक यो कहाँनिर छ र? ठिकै भन्या हो। अनि अहिले आएर के भन्दैछ त? झोले भनेर भन्दैछ। आफ्नो टिप्पणी सुन्न नसक्ने, आफ्नो गलत कामहरू सुन्न नसक्नेले दोस्रोलाई अरूलाई किन औँला उठाउने हो हर्के पास्टर?
हर्क साम्पाङले 2015 नोभेम्बर 11 मा मधेसीहरूलाई लक्षित गरेर के लेखेको रहेछ? सुनसरी केही शान्त बन्दै गएपछि हर्क साम्पाङले फेरि मधेसीहरूलाई उकास्दै स्ट्याटस लेखेछ। धारा छुन नपाउने मधेसीहरूको पीडा फेरि छुट्टै छ भनेर स्ट्याटसमा मधेसीहरूलाई उकास्दै रहेछ। फेरि पनि हर्क साम्पाङले 2015 नोभेम्बर 11 मा मधेसीहरूलाई लक्षित गरेर के लेखेको रहेछ स्ट्याटस, आउनुहोस् सँगै पढौँ। भारतको सीमा स्तम्भ सार्दै सार्दै पहाडको फेदसम्म ल्याइ पुर्याउने मधेसीहरू नेपाली हुँदै होइनन्। नेपाली हुन्थे त नेपालको सीमा रक्षा गर्थे बरु। नेपालमा बसेर भारतको गुण गाउने यी गैर नेपाली भारतीयहरूलाई राज्यले सख्त कारबाही गर्नुपर्छ। चोरहरूलाई मधेस परदेश होइन, सीमा कटाउनुपर्छ। यसरी 2015 मा हर्क साम्पाङले स्ट्याटस लेखेका थिए। यो स्ट्याटसको लिङ्क चाहिन्छ भने म कमेन्टमा राखिदिन्छु। सुनसरीको अवस्था केही सामान्य हुँदै गएपछि हर्क साम्पाङलाई छटपटी हुँदैछ।
आज नै हर्क साम्पाङले सुनसरीको घटनालाई उकास्दै फेरि पनि धेरैवटा स्ट्याटसहरू हालिसक्नु भएको छ। हिजो अस्तिसम्म जब घटनाहरू निकै भड्किँदै थियो तब हर्क साम्पाङको स्ट्याटस केही पनि आएको थिएन। जब अब सुनसरी फेरि शान्त बन्दै गइरहेको छ, कर्फ्यू पनि हटिसकेको छ, त्यसपछि हर्क साम्पाङले मधेसीहरूलाई फेरि पनि उचाल्दैछ, फेरि पनि लडाउँदैछ, जसको कारणले आज 3 जना मान्छेहरूले ज्यान गुमाए, जसको कारणले सुनसरीमा आगो बल्यो। फेरि पनि मधेसी जनताहरूलाई उकास्दैछ। मधेसी जनताहरूले अब हर्क साम्पाङको वास्तविक चरित्र त बुझ्नुभयो होला नि छर्लङ्ग। मधेसीहरूलाई कुजात भन्ने यही हर्क साम्पाङ हो। मलाई त अहिलेसम्म लागेको थियो मधेसी दाजुभाइहरूले नै हाम्रो सीमाको रक्षा गर्दै हुनुहुन्छ भनेर मलाई अहिलेसम्म लागेको थियो, तर हर्क साम्पाङले त 2015मा नै मधेसीहरूको कारणले गर्दा हाम्रो सीमा चाहिँ पहाडबाट सर्दै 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 आइरहेको छ भनेर हर्क साम्पाङले ठोकुवा गरेर भनेका रहेछन्। यसको पनि छानबिन हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ त साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोला र यो भिडियो सबैजनाले सेयर गर्नुहोला।
होइन, हर्क साम्पाङ र पत्रकार वीरेन्द्र जैनको त दरै दोहोरी पर्छ के हो भने अस्ति पत्रकार वीरेन्द्र जैनले होइन समाचारै प्रसारण गरेका थिए। अब अलिकति यो अस्ति मधेसको चाहिँ आन्दोलन चाहिँ अलिकति भड्काउने, त्यस्तै अभिव्यक्ति दिने हर्क साम्पाङ भने जस्ता आशय व्यक्त गरेका थिए होइन। के टिप्पणी गर्नु भनेर हर्क साम्पाङलाई भनेका थिए। अब हिजो फेरि दरै दनक दिइहाले, फर्काइहाले हर्क साम्पाङले होइन। एकपल्ट मेरो अन्तर्वार्ता मात्रै ल्याउन् त्यसपछि भन्दै थिए होइन। अब फेरि हर्क साम्पाङलाई त्यो अस्तिको त्यो मधेसको आन्दोलनपछि चाहिँ उनलाई बढी होइन क्रिस्चियन पास्टर भन्ने कुरा आयो है। अब उनले फेरि होइन मैले कति मन्दिरहरू बनाएको छु, म सबै धर्मको सम्मान गर्छु भन्छन्। अब यो चाहिँ राम जाने है, धेरैले चाहिँ भनेका छन् होइन। तर अब हिंसात्मक अभिव्यक्ति दिनु हुँदैन, त्यो सही कुरा हो होइन। अब कसैलाई पनि कुनै सबै धर्मलाई सम्मान गर्नुपर्छ, त्यो कुरा चाहिँ फेरि सत्य हो है। फेरि अब उनी सबैको मत लिएर जितेका छन्, अब बोलायो भने सम्मानका साथ जानुपर्छ, त्यो कुरा चाहिँ फेरि सत्य हो होइन। तिमीहरू यो पार्टीका रहेछौ, म आउँदिनँ भन्न पनि मिलेन है। अब पास्टर र क्रिस्चियन हुन् होइनन्, अब उनी होइन भन्छन्, म सबै धर्मको सम्मान गर्छु भन्छन् है। अब राम जाने यो सत्य कुरा चाहिँ के हो साथी है।
सम्माननीय सभामुख महोदय, म नर्क मामप्याक भ्रमको संस्कृति पार्टीबाट र मेरो यहाँ सरकार समक्ष धेरै कुराहरू छन्। त्यसमध्ये पनि विशेष मलाई जानकी मन्दिर जानबाट किन रोकियो? म त्यहाँ गएँ, म आउने जानकारी भएपछि त्यहाँ हिन्दू सम्राट सेनाले मलाई रोक हो। मैले 2015तिर नर्कराज राई नामबाट एउटा फेसबुक पेज थियो हो। त्यति बेला मेरो बाइक नक्कली माओवादी भनेर अरूले चन्दा उठाउनको निम्ति प्रयोग गरेकै हुन्, तर दोष मलाई लगाइयो। यसमा पनि मेरो घोर आपत्ति छ। यसमा सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्नै पर्छ। र अर्को कुरा, मैले सुँगुरलाई राष्ट्रिय जनावर बनाउनुपर्छ, गाई काटेर खान पाउनुपर्छ मैले भनेकै हुँ। अब मलाई थोडी न थाहा थियो म अहिले 2026मा आएर मेयर हुँदै हुँदै सांसद हुन्छु भन्ने मलाई थाहा थिएन। मलाई मेरा समर्थकले यति विधि अन्धभक्त भएर साथ दिन्छन् भन्ने पनि मलाई थाहा भएन। यस्तो थाहा हुन्थ्यो भने म त्यतिखेर लेख्थिनँ। अब त्यतिखेरका मेरा स्ट्याटसलाई लिएर अहिले मलाई जानकी मन्दिरमा रोक्नु कहाँसम्मको जायज हो? यसमा पनि धन संसारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मेरो त्यो भुरो अस्ति भर्खर जन्मेको त्यो बालखा आर्यन राईलाई माइतीघर मण्डलाबाट किन लखेटियो? हो, उसले 2 वर्षको हुँदाखेरि पृथ्वीनारायण शाहको पोस्टरमा उसले खुट्टाले टेकेकै हो। एमानोको सदस्य भएर हामीले चाहिँ मङ्गोलहरूले किराँतहरूले चाहिँ छेत्री बाहुनलाई लखेट्नुपर्छ भन्यो। त्यो बालखाले जानेन भन्यो। उसलाई थोरै न थाहा थियो म भोलि गएर संसद हुन्छु भन्ने उसले सपनामा पनि सोचेको थिएन। अब अहिले आएर त्यो कुरालाई लिएर माइतीघर मण्डलाबाट किन लखेटियो? हामीलाई थाहा हुन्थ्यो भने हामीले त्यतिखेर लेख्दा पनि लेख्थेनौँ। यसमा पनि हाम्रो घोर आपत्ति छ। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मैले क्रिसमसमा केक काटेकै हुँ र किराँत लिम्बू चेलीहरूलाई तिहारमा रातो साडी लाएर नाच्दाखेरि यसमा चाहिँ यिनीहरूलाई बहिष्कार गर्नुपर्छ मैले भने। त्यतिखेर मलाई थाहा थिएन आज आएर धार्मिक कुरालाई लिएर यो कुरा पुराना कुरा निस्किन्छन्, मैले त्यो सोचिनँ। मैले भनेकै हो, दसैँमा कसैले पनि उनीहरूसँग मिलेर रङ्ग रमाइलो नगर्नु, किनभने उनीहरूले क्रिसमसमा रमाइलो गर्दैनन्। त्यो कुरा नि मैले भने। त्यतिखेरको कुरालाई लिएर अहिले आपत्ति किन? त्यसैले मैले जे पनि बोल्न पाउनुपर्छ। मेरो त हिजो जन्मेको भुरो संसदले पनि जे पनि बोल्न पाउनुपर्छ, किनभने मेरा पछाडि धेरै साइबर सेनाहरू छन्। मैले केही बोल्ने बित्तिकै मैले हगेँ भने त्यसलाई उनीहरूले खिर भनेर खान्छन्। मैले कालोलाई सेतो भन्यो भने उनीहरू सेतो नै भन्छन्। जबसम्म मलाई दाताहरूले क्युआरमा करोडौँ करोड रुपियाँ पठाउँछन् र जहिलेसम्म मेरो गलत कुरालाई मेरा समर्थकहरूले साथ दिन्छन् त्यो बेलासम्म मेरो अहमता हट्नेवाला छैन। त्यसैले म कसैसँग डराउन्न।
डराउनेवाला पनि छैन। म भ्रम छरिरहन्छु, दाजुभाइलाई जातीय र धार्मिक द्वन्द्व गराइरहन्छु। त्यसैले सरकारले मैले जे जे गर्छु त्यसलाई चाहिँ हो हो भनेर समर्थन गर्नै पर्छ, होइन भने हामी देशमा शान्ति हुन दिँदैनौँ, यो सरकारलाई सफल हुन पनि दिँदैनौँ। यदि यो सरकार सफल हुन छ भने मेरो भिजनमा हिँडिदिनुपर्छ। यही हो सभामुख महोदय, अब मेरो कुरा आजलाई यति नै छ। हस्त, धन्यवाद।
हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्।
र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु नि हो, होइन? इन्टरभ्यू मेरो लिनु नि, मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा।
के न्युज 24मा पत्रकारले बोलिदिएको, पत्रकारलाई धम्की, ए पत्रकार तिम्रो म जागिरै खाइदिन्छु कप्ल्याक्कै, मलाई इन्टरभ्यू मात्रै लिऊ न भनेर पुरै दिएको। ए नेता भएपछि सहन जाने छैन, प्रचण्डले सहिरह, देउवाले सहिरह, ओलीले सहिरह, यी ठुला नेताले सहिरहन्। अनि ए हर्कलाई चाहिँ के न्युजमा झन् हर्क साम्पाङको न्युज बजाइदिएको छन्, प्रचार प्रसार गरिदिएको छन्, गुण अवगुण देखाइदिएको छन्। स्याबास भन्नु त कता कता आमै कि कसो। माटो पार्टीहरू छोड्नेहरूको लर्को भएर चाहिँ पुरै हर्क साम्पाङले पुरै धम्की दिएको अवस्था, एक एकलाई गएर चाहिँ पार्टीबाट निकालिदिन्छु, मैले भनेको मान्ने नमान्ने भए छोडेर जाने, नत्र त मैले गला हत्याएर चाहिँ निकालिदिन्छु भनेर पुरै धम्की दिएको अवस्था। झोलेहरूको भागार भाग हो कहाँ यहाँ बस्ने, यो त यस्तो पनि बस्ने भनेर पुरै भागार भाग भएको हो त कि कसो हो कि होइन भनिहाल्नु छिटो।
जिल्ला भूमि समस्या समाधान समिति झापाले पनि सुकुम्बासीको लागि 21 दिने सूचना निकालेको छ। साथीहरू, यो सूचना म तपाईलाई पढेर पनि सुनाउने छु। धेरैजनाले भन्नुहुन्छ झापामा कहिले आउँछ लाल पूर्जा, यहाँको प्रक्रिया कहिले हुन्छ भनेर। अन्य ठाउँमा पनि धेरै छ यो समस्याहरू। तपाईहरूले हामीलाई फलो गरेर यी सूचनाहरूबाट नजिक हुन सक्नुहुन्छ। सूचना हेर्नुहोला, म यहाँ तल पनि राखिदिनेछु। विषय 21 दिने सूचना प्रकाशन गरिएको सम्बन्धमा भनेको छ। कसलाई सम्बोधन गरेको छ? श्री स्थानीय तहहरू सबै, झापाका स्थानीय तहहरू सबै, जिल्ला प्रशासन कार्यालय झापा, भूमि प्रशासन कार्यालय झापा, जिल्ला समन्वय समिति झापा, डिभिजन वन कार्यालय झापा, नापी कार्यालय झापा। प्रस्तुत विषयमा जिल्ला भूमि समस्या समाधान समिति झापाको 2083 4 महिना 11 गतेको बैठकको निर्णय अनुसार विगतका आयोजनामा निवेदन दिएका सबै सूचना प्रणाली NALCIS मा दर्ता भएका वा निस्सा प्रमाण प्राप्त गरेका निवेदकहरूको हकमा मात्र ध्यान दिनुहोला। जेनजी आन्दोलनका क्रममा आगजनी वा तोडफोड गरी नष्ट भएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीहरूको निवेदन सम्बन्धमा आवश्यक प्रमाण कागजात सहित भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन सम्बन्धी कार्यविधि 2083 को अनुसूची 3 र 4 बमोजिमको ढाँचामा सम्बन्धित वडा कार्यालयमा मिति 2083 4 महिना 13 गते, ध्यान दिनुहोला है, 13 गतेदेखि लागू हुने गरी 21 दिनभित्र, 13 गतेदेखि उता 21 दिनभित्र निवेदन पेश गर्नुहुन प्रकाशित यसै पत्र साथ संलग्न गरिएको सूचना सम्बन्धित सरकारवालालाई जानकारी हुने गरी सम्प्रेषण तथा टाँस गरिदिनु हुन निर्णय अनुसार अनुरोध छ भनेर यसरी जिल्ला भूमि समस्या समिति झापाले सबै स्थानीय तहहरूलाई चाहिँ यसरी निवेदनहरू पठाएको छ। अब झापाका हरेक जिल्लाहरूमा चाहिँ यो सूचना वडाहरूले टाँस गर्नु पर्यो र जनतालाई चाहिँ जानकारी दिनु पर्यो। यसरी सूचना आएको छ। जुन जेनजी आन्दोलनका क्रममा आगजनी भएका तर त्यो प्रमाणहरू नष्ट भएका तिनीहरू सबैले चाहिँ फर्म भरेर अब सुकुम्बासीहरूलाई लाल पूर्जा दिने प्रक्रियाको लागि सबैलाई सूचित गर्नु पर्यो। साथीहरू, यसमा कुनै पनि दलहरूले राजनीतिकरण गर्नु हुँदैन। मेन मुद्दा भनेको सुकुम्बासीले जग्गा पाउनु पर्यो। जुन पार्टीले जिते पनि, जसले जिते पनि, जो हारे पनि लाल पूर्जा चाहिँ सुकुम्बासीलाई पाउनु पर्यो। सबैले यो धारणा लिएर अगाडि बढ्नुपर्छ। यसरी धेरै जिल्लाहरूले सूचना पनि निकालेको छ र केही जिल्लाहरूले सूचना ननिकालिकन बसेको छ। कुनै स्थानीय तहहरूले पनि स्थानीय तहहरूलाई सोद्धा पनि उनीहरूले हामीलाई केही थाहा छैन भनेर पनि जो जनताहरूलाई भनेको भन्ने पनि आइरहेको छ। तर यसमा चाहिँ हरेक जिल्लाले सूचना निकालेर सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने काम यो छिटोभन्दा छिटो गर्नुपर्छ। जनतालाई चाहिँ यसबाट वञ्चित गर्नु हुँदैन, कसैले पनि यसबाट पन्छिनु हुँदैन। यस विषयमा तपाईँलाई के लाग्छ? आफूमा लागेको कुरा कमेन्ट गर्नुहोला। तपाईँको जिल्लामा प्रोसेसहरू के कति भएको छ त्यो कुरा पनि कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। यदि हामीलाई फलो गर्नुभएको छैन भने पनि फलो।
जातीय द्वन्द्व निकाल्ने देशमा को भनेर थाहा भयो नि त, अब चाहिँ प्रष्ट भयो नि। हर्क साम्पाङमा कै पार्टीमा मुस्लिम कोही महिला जोडिन्छन्, खातुन जोडिन्छन्, अनि यस्तो र उस्तो भनेर पुरै उचाल्न लाउँछन्। यो सबै गाइडेड को थियोबाट थियो? हर्कबाट थियो। यस्तो भन् र उस्तो भन्, यस्तो बोल्नुपर्छ उस्तो बोल्नुपर्छ यिनले भनेका थिए, तर यिनले त्यो कुरा बाहिर भनेन। त्यसपछि प्रचण्डले पनि यिनलाई ती कुराहरू दिएको थियो, जातीय द्वन्द्व निकाल, यो गर त्यो गर। त्यसपछि यिनी भक्क पुरै दिन थाले। अनि सुनसरीतिर आफ्नै जिल्लातिर आफ्नै जिल्लामा भएको यो घटनाहरू चाहिँ पुरै देशव्यापी रूपमा फैलियो। कारण यिनी नै थिए, यिनी प्रचण्ड। अनि त्यसपछि जुन एमालेहरू पनि थिए, पुरै अहिले संसद भवनमा पुरै हाँसिला एमालेहरूको हाँसो त खुसी, देशमा गरिबका बच्चा बच्ची मरेका छन् उनीहरूको हाँसो खुसी थियो कि थिएन? देशमा लडाइरहने अनि सरकार पक्ष चाहिँ लुटिरहने। अहिले स्वर्गीय सचिव, स्वकीय सचिव, स्वर्गीय सचिव कति हो, एकजनाले 45 जना राख्ने रे, र सबैले राख्दैछन्। लम्सालले 45 जना, बालेनले 45 जना, यतातिर चाहिँ अब सांसदहरूले 9-9 जना। देश त लुट्नुसम्म लुट्ने भए यिनीहरूले एकातिर के गरे जस्तो गर्ने, एकातिरबाट लुट्नुसम्म लुट्ने। अनि देशमा अनि प्रत्येकले चाहिँ 1-1 लाख स्यालेरी पाउने। देश बनाउन आएको कि देश लुट्न आएको म तीन छक परिरहेको छु। हिजोका नेता एमाले, हिजोका नेताहरू जो भ्रष्टाचारी भनिन्थ्यो उनीहरूभन्दा पनि बढी भ्रष्टाचार यता हुँदैछ। उनीहरूले पनि यति धेरै व्यक्ति त राखेका थिएनन्।
माइती घर मण्डलामा सबैजना भड्काउने, भाँड्ने, द्वन्द्व युद्ध चर्काउने व्यक्तिहरू मात्र जाँदैनन् क्या साथीहरू। माइती घर मण्डलामा चाहिँ यस्ता देशभक्ति, देशप्रेमी अहिलेका दिदीबहिनीहरू पनि जानुहुन्छ। हाम्रो दिदीबहिनीहरू एकदमै महान हुनुहुन्छ। जहाँ अप्ठ्यारो आपद पर्छ त्यहाँ उहाँहरू खडा हुनुहुन्छ। अहिले पनि माइती घर मण्डलामा नै हुनुहुन्छ है। उहाँहरूले एकदम निष्पक्ष तरिकाले कुरा गरिराख्नु भएको छ। अनि अर्को बहिनी चाहिँ हुनुहुन्छ, मभन्दा बहिनी नै हुनुहुँदो रहेछ। उहाँ चाहिँ हुनुहुन्छ विगत 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै आफ्नो बच्चालाई पेटमा हुँदै गर्दाखेरि नै माइती घर मण्डलामा आएर आफ्नो बच्चाको न्यायको लागि अनसन बसिराख्नु भएको, द्वन्द्व लडिराख्नु भएको, युद्ध गरिराख्नु भएको, आफ्नो न्यायको लागि लडिराख्नु भएको एकजना महान चेली हुनुहुन्छ। उहाँले चाहिँ अहिलेको सरकारमा एकदमै आशा अनि विश्वास भरोसा राख्नु भएको छ र सरकारले उहाँलाई त्यो कामको लागि अगाडि प्रोसेस पनि चालिरहेको छ। अनि यस्तो मजाले भन्नुभएको छ नि, भाँडा धुनु पर्ने अरे, त्यसलाई चाहिँ लगेर भाँडा धोउ क्या बहिनी। अब तिमी त बिचरा सुत्केरी पनि छौ होइन, आफ्नो न्यायको लागि माइती घर मण्डलामा आएर बसेकी छौ, त्यसलाई चाहिँ लगेर भाँडा धुन अनि तिम्रो बच्चाको टालो धुन अनि तिम्रो लागि खाना पकाउन लगेर राख न तिमी त्यो के अरे त्यो भुक्ने मान्छेलाई चाहिँ, त्यस्तोलाई चाहिँ लगेर राख्नुपर्छ क्या घरमा। खाना पकाउन, भाँडा धुन, बच्चाको आची धुन लगाएर के अरे राख्नुपर्छ त्यस्ता मान्छेहरूलाई चाहिँ। अनि अरू दिदीबहिनीहरू हुनुहुन्छ एकदमै बालेन सरकार जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, सुदन गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो देशको महान नारीहरू, ला सबैजनालाई सल्युट छ।
एमालेमा एकजना हिम्मतवाला हिक्मत कार्कीले ओलीलाई कडा टक्कर दिनुभएछ। कोशी प्रदेशको मुख्यमन्त्रीबाट हटाएर आफू अनुकूलको व्यक्ति ओलीले राख्न खोजेका रहेछन्। हिक्मत कार्कीले ठाडै अस्वीकार गरिदिनु भएछ। हेर्नुहोस् त, ओलीले पार्टी सके हेर्नुहोस्, देश सके हेर्नुहोस्। अहिले हेर्नुहोस् त, सदस्यता नवीकरण गर्नेमा 50% भन्दा बढीले चाहिँ सदस्यता नवीकरणै गरेनछन् एमाले। एमाले पार्टी सखाप भइसक्यो, अझै ओलीको दादागिरी हेर्नुहोस् त। एमाले पार्टीलाई त ओलीले त आफ्नो व्यक्तिगत बाउ बाजेबाट ल्याएको अंश जस्तै गरेर चाहिँ एकलौटी चलाइरहेका छन्। त्यसरी चलाउँदा पार्टी चल्छ होला त? हेर्नुहोस्, आफ्नो अनुकूलको व्यक्ति हुनु पर्यो। ओलीको विरुद्ध कसैले बोल्नु भएन। ओलीले जति अपराध गरे पनि, जति देश लुटे पनि, जति झुटो कुरा गरे पनि, जे जे गरे पनि, जति काण्ड मचाए पनि ओलीले गरेको ठिक, ओली बा ठिक भनिदिने मान्छे भयो भने त्यो मन्त्री बन्यो, सांसद बन्यो, त्यसले प्रमुख पदमा पुग्ने मौका पायो। ओलीज्यू तपाईँले गलत गर्नुभयो, यो चाहिँ गलतै भयो भन्यो भने त्यो सकियो, त्यसलाई जसरी हुन्छ ओलीले सिद्ध्याएरै सक्ने रहेछन्। हेर्नुहोस्, त्यस्तो पनि हुन्छ राजनीति। हेर्नुहोस् त, ओलीको एकलौटी निर्णयकै कारण देश हेर्नुहोस् त यो अवस्थामा पुग्यो हो कि होइन भन्नुहोस् त। जेन्जी आन्दोलन यदि ओली नभएको भए हुँदै हुँदैन थियो कि। ओलीकै कारणले नेपालमा जेन्जी आन्दोलन भयो। एमाले पार्टी त सकियो सकियो, देशै हेर्नुहोस् त विध्वंस भयो। कसका कारणले? ओलीले। अझै पनि ओलीको चेत खुलेको छैन। अझै पनि ओलीलाई बा भन्दै हेर्नुहोस् तपाईँहरू गुलामी गर्दै हिँड्नुहुन्छ भने तपाईँहरूका बा चाहिँ साँच्चीकै ओली होइनन् है। ओली जस्ता बा तपाईँहरूका भइदिए भने नि तपाईँहरू सकिनुभयो। हेर्नुहोस्, त्यसैले ओलीलाई बा भन्न छोड्नुहोस्, ओलीलाई अब विश्राम दिनुहोस् र कानुनी कठघरामा ल्याउने प्रयत्न गर्नुहोस्, कोसिस गर्नुहोस्, अनि मात्रै देश बन्छ, अनि मात्रै एमाले पनि सुध्रिन सक्छ। होइन भने त एमाले त सिद्धियो सिद्धियो। हेर्नुहोस् है, देशमा पनि अस्थिरता बढी नै रहन्छ। हेर्नुहोस्, कसका कारणले? ओलीकै कारणले। एमाले पार्टी हेर्नुहोस् त, अहिले देशैभरिबाट हेर्नुहोस् त, एमालेको नाम सुन्ने बित्तिकै नेपाली जनताले चाहिँ थुक्न थालेका छन्। कसका कारणले? ओलीकै कारणले होइन। कसलाई मन नपराएका हुन्? ओलीलाई नै होइन। यदि ओली एमालेबाट हट्ने बित्तिकै एमाले चाहिँ सुधारको बाटोमा अगाडि बढिहाल्छ के। एमाले पुरानो पार्टी हो नि, नेपाली जनताले त्यति चाँडै बहिष्कार गर्दैनन् के। अहिले बहिष्कार गरेका छन् त कसलाई भन्दा ओलीलाई। ओलीकै कारणले गर्दा एमाले पार्टी यो अवस्थामा पुगेको हो। त्यसैले एमाले जनहरूले बुद्धि पुर्याउनुहोस्, ओलीलाई विश्राम दिनेतिर लाग्नुहोस्। जय राष्ट्रवाद।
अराजक फटा भनेर चिनिने दुर्गा प्रसाईलाई सरकारले पक्राउ गरेको रहेछ। यसलाई अब पक्राउ गरेर मात्र हुँदैन, पक्राउ गर्ने अनि दुई चार दिन राख्ने छोड्ने, पक्राउ गर्ने दुई चार दिन राख्ने छोड्ने, यो यसरी हुँदैन। अब यो देशद्रोही, यो जनता भाँडा, यो अराजक देखाउने, जनता उचाल्ने, पछार्ने, भाँड्ने अनि नौटङ्की नाटक गर्ने, सरकारलाई बिना प्रमाण आरोप लगाउने यस्ता देशद्रोहीलाई राख्नु हुँदैन। यसलाई कठघरीमा झ्याम झ्याम्पा त फोस्ने गरेर चाहिँ पुलिसले चुटेर राखे पनि हुन्छ यस्ता चोरलाई चाहिँ। यसलाई चाहिँ नि कारागारै चलान गर्नुपर्छ यस्ता चोर फटालाई। यो धर्मको नाम लिएर राजनीति गर्ने, राजाको नाम लिएर राजनीति गर्ने यस्ता चोर फटा यो गर्ने केही होइन। पार्टी चाख्दै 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 10वटा पार्टी भइसक्यो होला नि यसका। यो फटालाई सरकारले अलिक ध्यान पुर्याएर यसलाई चाहिँ कारागारै चलान गरोस्। यो जनताको नि माग हो। यो अति भयो, अत्याचार भयो, यो बिना प्रमाण बोल्न थाल्यो, भुक्न थाल्यो, साँडै भयो यो।
एकदमै ब्रेकिङ न्युज आएको छ साथीहरू। हाम्रा सुदन गुरुङ गृहमन्त्रीले चाहिँ एकदमै राम्रो कदम उठाएको छ है। यो भिडियो सक्दो सेयर गरेर हरेक जनताहरू कहाँ पुगाउनै पर्छ है। सक्दो सेयर गर्नु होला है। गृहमन्त्री सुदन गुरुङ उनले भनेका छन् कि हाम्रो सुन्दर र शान्त देश नेपालमा धर्मका नाममा साम्प्रदायिक सद्भाव भट्काउने, परापूर्वकालदेखि मिलेर बसेका हिन्दू मुस्लिम दाजु भाइबीच मनमुटाव सिर्जना गर्ने र भ्रामक सूचना फैलाएर मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने कुचेष्टा जो कसैले पनि राज्यले त्यसलाई कदापि सहने छैन। गृहमन्त्री गुरुङका अनुसार वर्षौंदेखि मिलेर बसेको समुदाय बीच सद्भावमा खलल पुर्याउने उद्देश्यले भ्रामक तथा तथ्यहीन सूचना सार्वजनिक गरी मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने जो कोहीलाई कानून बमोजिम कारवाही गरिनेछ। साथीहरू, यो भिडियो सक्दो सेयर गर्नुहोला। त्यही भएर हामीले अफिसियल न्युजहरूलाई मात्र ध्यान दिने, त्यो जथाभावी त्यो भ्युज कमाउनलाई पनि न्युज हाल्या हुन्छन् हैन फेक आइडीबाट, त्यस्ता न्युजहरूलाई कहिले पनि न उ गर्नु हैन, फलो नगर्नु। एकदम अफिसियल न्युज जो दिन्छ त्यहाँबाट चाहिँ न्युज हजुरहरू हेर्न सक्नुहुन्छ। त्यसैले यो भिडियो सक्दो सेयर गर्नु।
सुनसरीको घटना भनेको सामान्य घटना होइन। अहिले त्यहाँको माहौल एकदम तनावग्रस्त छ, त्यहाँको जनजीवन अस्तव्यस्त छ। त्यो भनेको सामान्य होइन, त्यो भनेको प्री प्लानिङ रूपमा घटाइएका घटना हुन्, जो एउटा धार्मिक रूपमा डिस्क्रिमिनेसन भयो भनेर अहिले जुन झगडा चर्किएको छ नि, त्यो चाहिँ एउटा राजनीतिक एउटा क्षणिक स्वार्थका लागि घटाइएका घटना हुन्। त्यो यो भिडियोले भन्छ, हेर्नुहोस् त।
बालेन सरकार, यदि मुस्लिम गलत हो भने छानबिन गरेर सजाय दिनु, यदि हिन्दू गलत हो भने छानबिन गरेर सजाय दिनु, किनभने हामी एउटा नेपाली हो, हामीलाई शान्ति चाहियो हजुर।
जो दोषी छ उसलाई कारवाही होस् र दोषी यसमा कन्फर्म मुस्लिम जिहादीहरू नै छन् र त्यो मुस्लिमहरू यहाँ नेपालका होइनन्। त्यो ठाउँ म पुगेको छु, कतिपल्ट त्यहाँ त्यो ठाउँ गएको छु। त्यहाँ जाँदा तपाईँले फिल हुन्छ तपाईँ नेपालमा होइन, तपाईँ अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, इरान आइसक्नु भएको छ, इराक आइसक्नु भएको छ, जहाँ नेपालको कानुन होइन, जहाँ सरिया ल चल्छ। मुस्लिम।
यो हामीले सुन्दै आएका थियौँ बाहिरी देशमा, तर अहिले नेपालमै भइरहेको छ यी घटनाहरू। कसैका जेनजी आन्दोलनप्रतिको असन्तुष्टि र कसैले जसरी हुन्छ हुलदङ्गा भड्काउने हेतुले अहिले लिड गरिरहेको छ, घिउ थप्ने काम गरिरहेको छ यो झगडालाई। यो जनताले बुझ्नुपर्छ। र कसैले स्ट्याटस मार्फत यता सरकारलाई पनि नालायक भन्ने, यता जनतालाई पनि झगडाप्रति उक्साउने काम गरिरहेको छ, जनताले राम्रोसँग बुझिरहेको छ। कसैले जेनजी आन्दोलनको असन्तुष्टिका कारण सरकारबाट आफू हट्नु परेपछिको रिस यसमा पोखिरहेको छ, त्यो कुरा जनताले बुझ्नुपर्छ। र कसले यसमा हस्तक्षेप गरिरहेको छ र बाहिरी कन्ट्रीबाट कसरी हस्तक्षेप भइरहेको छ, यो कुरा पनि बुझ्नुपर्छ जनताले। लामो इतिहास बोकेको जात जातिको साझा फुलबारीको रूपमा चिनिने नेपाल अहिले यो कारण रणभूमि बन्नु भएन। अरूको विदेशीको या नेपालीहरूको आफ्नो क्षणिक स्वार्थका लागि जनताले बहकिने काम बन्द गर्नुहोस् र सरकारले पनि सक्दो चाँडो यो दोषीलाई कानुनको दायराभित्र ल्याएर कसले गल्ती गरिरहेको छ र कसले यसलाई दङ्गा फसादको रूपमा रूपान्तरण गरिरहेको छ, यसलाई तुरुन्त कारबाही गर्नु पर्यो र नेपाललाई फेरि त्यही शान्ति प्रदान गर्नु पर्यो। हामी नेपाली पहिला पनि मिल्थ्यौँ, अब पनि मिल्छौँ। यो जात जातिको नाममा द्वन्द्व सिर्जना गर्ने काम नगरौँ।